राधे राधे दर्शकबिन नमस्कार। दर्शकबिन प्रस्तुत छ आजको राशिफल। विक्रम सम्वत 2081 साल पुस महिनाको 16 गते मंगलबारको दिन आज र अंग्रेजी 31 डिसेम्बर 2024। भिडियो मन परेमा भिडियोमा लाइक कमेन्ट सेयर अवश्य गरिदिनुहोला र हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर टक्क लेख्न नबिर्सिनुहोला। आज मंगलबार हो। मंगलबारको दिन गणेशजी र हनुमानजीको पूजा गर्ने चलन छ। धार्मिक मान्यताको अनुसार गणेश र हनुमानजीको पूजा गर्नाले जीवनमा सुख शान्ति र समृद्धि प्राप्त हुन्छ। हरेक विघ्न बाधाहरू दूर रहन्छ। ज्योतिषशास्त्र अनुसार आजको दिन कतिपय राशिको लागि निकै शुभ रहनेछ भनेदेखि कतिपय राशिको व्यक्तिले जीवनमा कठिनाईको सामना गर्नुपर्ने हुन सक्छ। आउनुहोस् जानौँ आजको दिन कुन राशिलाई फाइदा हुन्छ र कसैलाई सावधान रहनु अति आवश्यक छ। ढिला नगरी आजको राशिफलको तर्फ अघि बढौँ। राशि चक्रको पहिलो राशि मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन सकारात्मक, आजको दिन लाभदायक रहनेछ। तपाईको सामाजिक सञ्जाल वृद्धिले तपाईलाई विभिन्न जानकारी र अनुभवहरू प्रदान गर्नेछ। नकारात्मक, आफ्नो क्षमता अनुसार कुनै पनि जिम्मेवारी लिनुहोला। आज सकारात्मक सोच राख्नुहोस्, समस्याको समाधान खोज्नुहोस्। व्यापार व्यवसाय, सम्पत्ति व्यवसायमा सफलता मिल्नेछ। व्यापार बढाउन महत्त्वपूर्ण योजनाहरू सफल हुनेछन्। प्रेम सम्बन्ध, पति पत्नीको बीच भावुक मिठास रहनेछ। प्रेम सम्बन्धले विवाहको लागि पारिवारिक अनुमोदन प्राप्त गर्नुहुनेछ। स्वास्थ्य, सवारी साधनबाट चोटपटक लाग्ने सम्भावना छ। जोखिम लिनबाट जोगिनुहोस्। शुभ रङ खैरो, शुभ संख्या 6। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको दोस्रो राशि वृक्ष राशि। सकारात्मक, दिनभरि सकारात्मक ऊर्जा रहनेछ। मेहनत र लगनशीलताले राम्रो प्रतिफल दिनेछ। नकारात्मक, अनावश्यक काममा कतै नजानुहोस्। यो समय पैसा र समयको बर्बाद गर्ने हुनेछ। कुनै पनि विषयमा छलफल गर्दा गलत शब्द प्रयोग नगर्नुहोस्। व्यापार व्यवसायमा सुधार आउनेछ, तर ग्राहकको आवश्यकता बुझ्नुपर्छ आफूले। यसबाट हामी राम्रो व्यवस्था गर्न सक्षम हुनेछौँ। प्रेम सम्बन्ध, पारिवारिक वातावरण व्यवस्थित र सुख शान्तिले भरिपूर्ण रहनेछ। एक्स्ट्रा वैवाहिक सम्बन्धले केही समस्या निम्ताउन सक्छ, सावधान रहनुहोस्। स्वास्थ्य, डिप्रेसन जस्तो अवस्था आउन सक्छ, अनावश्यक चिन्ताले सताउन सक्छ। शुभ रङ गुलाबी, शुभ संख्या 3। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको तेस्रो राशि मिथुन राशि। सकारात्मक, आफ्नो मनपर्ने कामबाट दिनको सुरुवात गर्नुहोस्। ऊर्जा प्रशस्त रहनेछ। आज आर्थिक गतिविधि सङ्गठित गर्न समय अनुकूल रहनेछ। नकारात्मक, खर्चको सन्दर्भमा उचित व्यवस्था गर्न जरुरी छ। हतार र अत्याधिक उत्साहले गरेको काम बिग्रिन सक्छ। व्यापार व्यवसाय, व्यापार विस्तार योजनालाई गम्भीरतापूर्वक लिनुहोला। आजको मार्केटिङ कार्य स्थगित गर्नुहोस्। साझेदारी सम्बन्धी व्यवसायमा पारस्परिक सम्बन्धमा पारदर्शिता कायम गर्नुपर्नेछ। प्रेम सम्बन्ध, घरमा सुख शान्ति रहनेछ। प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न पारिवारिक स्वीकृति प्राप्त गर्न सक्नुहुन्छ। आज मनमा उत्साह र आनन्द छाउनेछ। स्वास्थ्य, सवारी साधन चलाउँदा कुनै पनि लापरवाहीले हानि निम्त्याउन सक्छ। साथै कुनै पनि किसिमको जोखिम लिनबाट जोगिनुपर्छ। शुभ रङ सुन्तला, शुभ संख्या 8। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको चौथो राशि कर्कट राशि। सकारात्मक, विगतका गल्ती र समस्याहरू बिर्सेर अगाडि बढ्नुहोस्। आज तपाईले सफलताको बाटो फेला पार्नुहुनेछ। नकारात्मक, केही चुनौतीहरू आउनेछन्। आत्मविश्वास कायम राख्नुहोस्, छिट्टै समाधान पाइन्छ। व्यापार व्यवसाय, व्यवसायमा नयाँ काम सुरु गर्दै हुनुहुन्छ भने त्यसलाई प्राथमिकता राख्नुहोस्। यो लाभदायक हुनेछ र तपाईले आफ्नो कडा परिश्रम अनुसार उचित परिणाम प्राप्त गर्नुहुनेछ। प्रेम सम्बन्ध, परिवारमा चलिरहेको विवादका कारण वातावरण बिग्रिन सक्छ। प्रेम सम्बन्धमा एक अर्काप्रति माया र सम्मान रहनेछ। स्वास्थ्य, टाउको दुख्ने समस्याले सताउनेछ। आज तनावबाट आफूलाई बचाउनुहोस्। धैर्य एवं शान्त रहनुहोस्। शुभ रङ खैरो, शुभ संख्या 9। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको पञ्चम राशि सिंह राशि। सकारात्मक, दिनभरि पारिवारिक तथा सामाजिक कार्यमा व्यस्त रहनुहुनेछ। तपाईको कार्यशैलीको प्रशंसा हुनेछ। नकारात्मक, प्रतिकूल परिस्थितिमा आफ्नो क्रोधलाई नियन्त्रण गर्नुहोस्। लेनदेनमा सावधानी अपनाउनुहोला। व्यापार व्यवसायमा नयाँ प्रयासमा काम गर्ने समय राम्रो छ। यो कडा परिश्रम गर्नुहोस्। सार्वजनिक कारोबार तथा सञ्चार माध्यमबाट लाभ मिल्नेछ।
प्रेम सम्बन्ध, परिवारका अविवाहित सदस्यको विवाहको योजना बन्नेछ। प्रेम सम्बन्धमा निकटता बढ्नेछ। स्वास्थ्य, रुघाखोकीको समस्या आउन सक्छ। आफैमा तनाव र थकान यसलाई हाबी हुन नदिनुहोस्। शुभ रङ रातो, शुभ संख्या 1। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको छैठौँ राशि कन्या राशि। सकारात्मक। दिनको सुरुवातमा अवरोधका कारण समस्या आउनेछ। समस्याको समाधान खोज्नु राम्रो हुनेछ। नकारात्मक, यस समयमा मेहनत गर्ने र व्यक्तिगत मामिलामा कम लाभ मिल्ने स्थिति रहनेछ तपाईको लागि। तनाव लिनु समाधान होइन। र व्यापार व्यवसाय, वर्तमान गतिविधिहरूमा ध्यान केन्द्रित गर्नुहोस्। नयाँ कामको थालनी गर्न समय अनुकूल रहेको छैन अहिले। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा चलिरहेको कलहलाई समन्वयबाट समाधान गर्ने प्रयास गर्नुहोस्। प्रेम सम्बन्धमा सम्बन्ध गहिरो हुनेछ। स्वास्थ्य, मौसमले स्वास्थ्यमा प्रतिकूल असर गर्न सक्छ। ज्वरो जस्तो अवस्था पनि रहनेछ। आयुर्वेदिक उपचार राम्रो गर्नुहोस्, छिटै राम्रो हुनेछ। शुभ रङ स्काई निलो, शुभ संख्या 4। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशि चक्रको सप्तम राशि तुला राशि। सकारात्मक। दिनको सुरुमा दिनको कामको रूपरेखा बनाउनुहोस्। आर्थिक तथा व्यापारिक क्षेत्रमा सफलता मिल्नेछ। नकारात्मक, बहुमूल्य चिजहरू किन्नु अघि पूर्ण जानकारी प्राप्त गर्नुहोस्। पारिवारिक जिम्मेवारी बढ्न सक्छ। व्यापार व्यवसायमा प्रचार प्रसारमा बढी ध्यान दिनुहोला, यो फाइदाजनक रहनेछ। प्रेम सम्बन्ध, घरमा अनुशासित र शान्तिपूर्ण वातावरण रहनेछ। एक्स्ट्रा वैवाहिक सम्बन्धले तपाईको घरको अवस्था बिगार्न सक्छ। स्वास्थ्य चिसो रहनेछ आज। वर्तमान मौसमबाट आफूलाई बचाउनुहोस्। आयुर्वेदिक चिजहरू खानुहोस्। शुभ रङ खैरो, शुभ संख्या 4। आजको दिन हजुरलाई शुभ रहोस्। राशि चक्रको अष्टम राशि वृश्चिक राशि। सकारात्मक। आज तपाई समयमै काम गर्नुहुनेछ। आफ्नो लक्ष्य प्राप्त गर्न कडा परिश्रम गर्न आवश्यक छ। नकारात्मक, ऋण लिनबाट जोगिनुहोस्। आज आर्थिक समस्या बढ्नेछ नत्र। मनोरञ्जनका साथसाथै महत्त्वपूर्ण काममा ध्यान दिनुहोस्। व्यापार व्यवसाय, कार्यस्थलमा कर्मचारीको योग्यता मूल्याङ्कनमा त्रुटि हुन सक्छ। आज सबै काम आफ्नो पर्यवेक्षणमा गर्नु राम्रो हुनेछ। प्रेम सम्बन्ध, घर परिवारको कुनै सदस्यसँग सम्बन्धित समाचार प्राप्त भएपछि खुसीको वातावरण रहनेछ। प्रेम सम्बन्धमा निकटता बढ्नेछ। स्वास्थ्य, वर्तमान वातावरणका कारण स्वास्थ्यप्रति लापरवाह रहनु उपयुक्त हुने छैन। शुभ रङ खैरो, शुभ संख्या 7। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशि चक्रको नवम राशि धनु राशिको तर्फ। धनुराशि हुने महानुभावका लागि आजको दिन सकारात्मक। काममा एकाग्रता कायम राख्नुहोला। ढिलो भए पनि काम पूरा हुनेछ। विद्यार्थीहरूलाई उनीहरूको क्यारियर सम्बन्धित समस्याहरूको समाधान प्राप्त गर्न प्रोत्साहित गरिनेछ। नकारात्मक, कुनै पनि योजना बनाउँदा आफ्नो निर्णयलाई प्राथमिकतामा राख्नुहोस्। अरूलाई विश्वास गर्नु हानिकारक हुन सक्छ आज। व्यापार व्यवसायमा स्टक मर्मत सम्भार सम्बन्धी मामिलामा लापरवाही नगर्नुहोला। कुनै पनि काम अधुरो नछोड्नुहोस् आज। प्रेम सम्बन्ध, जीवनसाथी र परिवारका सदस्यको सहयोगले घरमा रमाइलो वातावरण रहनेछ। स्वास्थ्य, नकारात्मक व्यक्तिको साथमा नबस्नुहोस् आज। यसले तपाईँको स्वास्थ्यमा नराम्रो असर पार्न सक्छ। शुभ रङ आकाशी निलो, शुभ संख्या 1। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशि चक्रको दशम राशि मकर राशिको तर्फ। सकारात्मक, ग्रहको स्थिति तपाईँको पक्षमा रहनेछ। तपाईँको क्षमता र मेहनतले रोकिएका काम पूरा हुनेछन् आज। नकारात्मक, घरायसी कामहरू आफ्नै स्तरमा हल गर्नुहोस्। अरूको हस्तक्षेपले काम बिग्रिन सक्छ। व्यापार व्यवसाय विकासका लागि प्रभावशाली व्यक्तिको सहयोग लाभदायक हुनेछ। सहकर्मी र कर्मचारीहरूसँग मैत्री हुनुहोस्। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा मधुरता रहनेछ। परिवारमा सद्भाव र प्रेम रहनेछ। युवाहरूले डेटिङको अवसर प्राप्त गर्नेछन्। स्वास्थ्य, अत्यधिक कामका कारण थकान र तनाव रहनेछ। आफूले चाहेको काममा केही समय बिताउनुहोस्, राम्रो हुन्छ। शुभ रङ हरियो, शुभ संख्या 3। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशि चक्रको एकादश राशि कुम्भ राशिको तर्फ। सकारात्मक, धैर्य र शान्तिका साथ समस्या समाधान हुनेछ आज। कानुनी कार्यवाही चलिरहेको भए अधिकारीको सहयोगमा काम सम्पन्न हुने सम्भावना छ। नकारात्मक, अरूको व्यक्तिगत मामिलामा आफूलाई टाढा राख्नुहोस्। अनावश्यक विवाद बढ्न सक्छ नत्र। नजिकका नातेदारहरूलाई आर्थिक सहयोग गर्दा तपाई आफै समस्यामा पर्न सक्नुहुन्छ, सावधान रहनुहोस्। व्यापार व्यवसाय, कानुनी सीमाभित्र रहेर व्यापार गर्नुहोस्। यसले तपाईलाई धेरै प्रकारका समस्याबाट बचाउँछ। व्यापारमा विशेष सम्झौता प्राप्त हुनेछ।
प्रेम सम्बन्ध, परिवारजनमा सहयोगी व्यवहार कायम गर्नाले सम्बन्धमा मधुरता बढ्नेछ। विपरीत लिङ्गसँग धेरै पुरुष भेटघाटले तपाईको छवि बिगार्न सक्छ। स्वास्थ्य, तनाव र थकानले तपाईको काम प्रभावित हुन सक्छ। शारीरिक र मानसिक रूपमा स्वस्थ रहनु, योग र व्यायाम इत्यादि गर्नुहोस्। शुभ रङ पहेँलो, शुभ संख्या 8। आजको दिन हजुरलाई शुभ रहोस्। अघि बढौँ राशि चक्रको द्वादश राशि मीन राशिको तर्फ। सकारात्मक, नजिकका साथीभाइ वा आफन्तसँग भेटघाटको समय रहनेछ। यदि कुनै सम्पत्ति विवाद चलिरहेको छ भने परिस्थिति आज तपाईको पक्षमा हुन सक्छ। नकारात्मक, अपरिचित व्यक्तिसँग विवाद हुने सम्भावना छ आज, सावधान रहनुहोला। व्यापार व्यवसाय कार्यस्थलमा गतिविधिहरू व्यवस्थित हुनेछन्। व्यापार व्यक्तिहरू माझ तपाईको प्रभाव रहनेछ। आम्दानीको नयाँ स्रोत बन्न सक्छ। प्रेम सम्बन्ध, पति पत्नीको बीच आपसी मेलमिलाप, यसले परिवार व्यस्तता ठिक राख्नेछ। घर शान्त र खुसीको वातावरण रहनेछ घरमा। स्वास्थ्य, अपच र भोक नलाग्ने समस्या हुन सक्छ आज, जसको कारण लापरवाही हो, सावधान रहनुहोस्। शुभ रङ आकाशी निलो, शुभ संख्या 8। आजको दिन हजुरलाई शुभ रहोस्। दर्शक बिना आजको राशिफल यतिमै सक्यो। आशा गर्दछु यदि हजुरलाई भिडियो मन पर्यो भने जति सक्नुहुन्छ भिडियोमा लाइक, कमेन्ट, सेयर अवश्य गरिदिनु होला। हरे कृष्ण, राधे राधे।